ल अहिले चाहिँ हामी लप्चूबाट फर्किँदा चाहिँ अलिकति समय मिलेर सम्पूर्ण टिमै रेस्पाइट इको पार्क, रेस्पाइट होइन, रेस्पाइट इको पार्क अस्ति ओपनिङमा पनि देखाएको थियौँ र त्यो भिडियोमा घर परिवारले पनि हेरेर हामी पनि जान्छौँ, हामी पनि जान्छौँ भन्यो।
रेस्पाइट।
भेना पनि त्यो दिन जाउँ न भेना ओपनिङमा भन्दा आ भ्याउँदिनँ, बाख्रालाई घाँस काट्नुपर्छ भन्यो। पछाडि त म पनि जान्छु भन्छ फेरि भिडियो हेरेर त हो बडा, भिडियो हेरेर।
भिडियो हेरेर चाहिँ जानु पऱ्यो हौ।
र अहिले फेरि बडा पनि होइन म पनि हेर्ने थिएँ नि हौ, मलाई चाहिँ किन नभनेको भन्छ फेरि हो। अब के गर्नु, एकछिन मौका पाएँ, ल जाउँ न त बाटोकै छेउमा त हो भनेर सम्पूर्ण टिमलाई लिएर चाहिँ जाँदैछु। यसो अलिकति त्यहाँ
टिम पो साह्रै ढिलो हिँडेको।
टिम त जुम्रा हिँड्ने नै हिँड्छ नि, अघि थाहै छैन। अन्त हामी तलबाट हामी उकालो कस्तो स्पिड आयौँ, उनीहरूलाई लगेको भए त ती वाङ हुन्थ्यो।
सक्दैन, मलाई निकै साह्रो साह्रो पऱ्यो।
बडालाई साह्रो परेको थियो। र अब एकछिन
सिँढी सिँढीहरू भयो, तर जे होस् माको दर्शन गर्नु पाएँ, खुसी।
उहाँ चाहिँ भन्नुपर्दा भेजिटेरियन, माको दर्शन डरलाग्दो गर्ने मान्छेले आज ठिक जग्गा भेटायो है, देवी माको मन्दिरमै पुग्यो। र अब एकछिन त्यहाँ घुमेर तपाईँलाई पनि देखाउने, तपाईँहरू धेरैले पनि कमेन्ट गर्नुभएको थियो राम्रो रहेछ जग्गा, आउनुपर्ने रहेछ भन्दै थियो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, गाउँकै हो भनेर यसो मन जितेर गएको नि है बडा, गाउँलेलाई त मनले पनि खाइहाल्यो नि त।
हो नि, आइहाल्यो नि।
ल अब पुगेर देखाउने छु है त। ल अलिक छिटो हिँडौँ है, जाने भनेको होइन, गाडी पुग्दैन है भन्दा त जाउँ न जाउँ भन्छ। ल जाउँ त, 10 मिनट हो हिँडाइ, खुरुखुरु हिँड्यो भने।
बाटो त गाडी त पुग्ने नै हो नि, तर अब यसो रक छ नि।
टिपेको रहेछ।
यसमा त
टिपेको रहेछ।
खोइ
टिम्बुर हौ। ए के अरे? निङ्ग्रो हौ।
यही हो ठुलो खालको निङ्ग्रो।
बिउ पाउँदैन होला।
थट यो त रोपेर पनि केमा चाहिँ रोप्नु अन्त,
पानी चाहिन्छ
पानी हुनुपर्ने रहेछ यो त। यी बडा यहाँ कुन चाहिँ गाडी कुद्ला ठिक्कै हेर्दा,
यहाँ त। उयो के कुद्छ, पिकअप कुद्छ, कमान्डर कुद्छ, अरू त कुद्नु साह्रो पर्छ।
तिम्रो पिकअप कुद्छ हौ यहाँ। थार कुद्छ।
भिआइपी ल्याएर चाहिँ नआए पनि भयो।
हुँदैन, त्यो चाहिँ हुँदैन त्यस्तो बाटोमा।
ल
थार पनि साह्रो साह्रो पर्छ, साह्रो पर्छ।
थारलाई पनि साह्रै पर्छ, मेरै पिकअप चाहिँ ठिक होला।
त्यो पिकअप चाहिँ
होटल भएको ऊ मम्मी निङ्ग्रो।
कुन चाहिँ निङ्ग्रो?
उयो
कसको बारी यहाँ यो?
ए यो हो, किरण दाजुको बारी हो नि,
के भन्छ
कसको?
किरण दाजुको।
हो
अनि यो निङ्ग्रो खान्छ र? खान्छ मम्मी?
मम्मीले ल्याएको निङ्ग्रो होइन नि त, हामीले खाएन।
यो हो र
क्या मिठो हुन्छ।
त्यस्तो जाने भयो भने छ नि,
ल अहिले लैजाउँला नि त, बडाकोमा पनि छ अरे त अन्त।
लैजाउँ ल।
तर होइन ठुल्ठुलो छैन नि, मसिनो बोट छ नि, स्याहारै गरेन हामीले फेरि।
मलाई पनि दिनुहोस् ल बिउ भयो भने।
यही हो, सेम हो।
ऊ त्यहाँ त कस्तो दामी रहेछ, के टिप्नु
पुरा मिठो लाग्छ।
हो र
बडा यो निङ्ग्रोले सिधै माताको काखमा त पुऱ्याउँदैन होला।
भन्नु सक्दैन नि, खाएको छैन मैले त, भएको कुरा
जे पायो त्यही त आँट नगर्नु है,
खानु हुँदैन। यो चाहिँ खाएको छैन।
अरू त ठिकै छ।
त्यो लेकको निङ्ग्रो एउटा के भन्छ, कुथुर्के के के भन्छ नि, त्यो चाहिँ होइन, यो होइन, यो चाहिँ खाएको छुइनँ मैले।
यो होइन त्यो
त्यो त सोखको लागि मात्रै हो नि, सोखको लागि।
माताको सिधै काखमै दर्शन गर्नु पुग्ला नि।
पुग्यो भने त गयो नि।
टिपेछ
ऊ यस्तो हुँदो रहेछ।
यो हो र?
मुनि डल्लो परेको थियो, त्यही हो निङ्ग्रो।
अलिक अर्को भएको छैन।
उहाँ
मैले चाहिँ खाएको छुइनँ है,
मैले पनि खाएको छुइनँ,
अन्त एकपल्ट बनाएर दिएको तिमीलाई।
यही हो।
अन्त
मैले चाहिँ
ल हो कि होइन साथीभाइ, कमेन्ट हानौँ है। यो खालको बोर्ड भएको नि यहाँबाट चाहिँ पस्नु पर्यो। रेस्पाइट चाहिँ अहिले आइपुग्यो हामी। ल आउनुहोस् है टिमहरू, साह्रै जुम्रा हिँडाइ भयो हौ बडा।
के गर्नु, म पनि त सक्दिनँ नि साह्रै।
खै अब सन्तकपुरको टुरतिर लैजाउँ भनेको त नहुने रहेछ नि। सन्तकपुर पुग्दा त मान्छे त सत्तुर नै रहेछ।
त्यसलाई त त्यहाँ त फेरि अक्सिजन पाउँदैन अरे।
अन्त लु लु हामीलाई पनि लैजाऊ घुमाउनु भने होइन, लु हिँड आइपुग्यो।
अन्त पुग्नु
लु हेर रेस्पाइट इको पार्क। ए भाइ पानीमा नहिँड न, ए यो मान्छे त। ल आइ है दर्रै आज चाहिँ। लु क्याम्पिङहरू पनि रहेछ। थैट, यो खालको घाममा यो क्याम्पमा सुत्नुपर्ने। यहाँको भ्यूहरू चाहिँ अस्ति रात परेको थियो, आज चाहिँ उज्यालोमै वरिपरि हरियाली, ए पारी पेसोक सिक्किम। ल यो सेल्फी पोइन्ट, यहाँ पिङ खेल्ने, कर्मु पिङ खेलिहाल हो। यहाँ भाइहरू आएर गेम खेल्दैछ मस्त। फेरि आमामामा भाइहरू कहाँदेखि आयो भाइहरू? पेसोकबाट चाहिँ के यो गेमै खेल्नु आएको कि? ए घट्टे खेलेर टाइम पाउँदा यहाँ बसेर गेम खेलेको। यो चाहिँ यी खरको हावा घर। यहाँ छ हाम्रो मालिक। के छ साथी हालखबर?
एकदम ठिकठाक।
ठिकठाकै। कस्तो चल्दैछ अस्ति ओपनिङ भएकोदेखि यता?
अहिले फिलहालमा एकदम राम्रो नै छ, मतलब त्यस्तो होइन कि लोकलले आउँदैछ, अन्त टुरिस्टहरू पनि कम्ती एकदम मात्रामा आउनु चाहिँ आउँदैछ, चल्नु चाहिँ चल्दैछ।
कम्ती मात्रामा जे चल्नु चाहिँ चल्दैछ। सुनेको थिएँ मैले अस्ति ओपनिङ भएको भोलि पर्सिपल्ट कति मेडेको दिन होला, राम्रै भिडभाड भयो अरे भनेर।
भिडभाड एकदम भिडभाड राम्रो छ।
ल ल ल एकदम बधाई छ एकदम।
ल साथीलाई पनि धेरै धेरै हाम्रोमा आइदिएर अलिकति भए पनि साथीले गर्दाखेरि धेरै जानकारी।
त्यो त अवश्य मैले गर्नै पर्ने काम, मेरो पेज के को लागि हो, यस्तै कुरोहरू देखाउनु हो। र आज चाहिँ यहाँ हाम्रो गाउँको बडा उहाँले चाहिँ गाउँमा के बनाएछ भनेर अस्ति भिडियो हेरेर मनले जितेरै आएको अरे।
हजुर
जितेर, हजुर,
एकदम एकदम सबैजनालाई welcome छ है हाम्रो।
मनले जितेर गाउँको कुरो हो,
हजुर हाम्रो गाउँमा
गाउँको कुरो मनले जितेरै।
मनले जितेर आएको।
Welcome छ रेस्पाइटमा तपाईँहरू सबैजनालाई।
अझै घुम्ने त ओह्रालो हो नि त।
हजुर
अन्त अस्ति एउटा कुरा चाहिँ के भयो भने रात परेर अलिक कतिवटा कुरो कभर गर्नु पाएन भन्ने गुनासो पनि कतिको आयो र आज दिनमै समय निकालेर चाहिँ आएको नि त।
हजुर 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 एकदम ठिक छ।
ल यहाँ भनेपछि अहिले सट्ट घुम्नु आएर नेचुरल तलको पानीमा पौडी खेलेर यहाँ खानापिना जे खाँदा पनि यसो पोलेको सोलेको याकुलाहरू खाएर जाँदा पनि भयो।
खेलेर जे गर्दा पनि सबै पाइन्छ, एकदम एकदम सबै कुरा पाइन्छ। अझ अर्डर मगाउनु भने सबै कुरा पाइन्छ।
ल ल ल यो चाहिँ हामीले जस्तो मैले पनि खाना खाने बनाउँछु भनेको चाहिँ यो खरको हो। यो खर मैले अस्ति पनि भने मैले ल्याउँ भन्दा भन्दा यहाँ आइपुगिहालेको हो। र यो एकदम यहाँ बस्दा कस्तो शीतल हुन्छ है,
खर त बिटो बिटो बाँधेर पो
है बडा?
हजुर हो नि,
मैले यही सोधेको, बिट्टा चाहिँ किन बनाएको भनेर सोधेको नि त बिहानलाई।
कहाँ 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 दाँते भन्छ,
यहाँ त बिटो
यसलाई चाहिँ दाँते।
यसलाई दाँते भन्छ कि त्यसले गर्दा चाहिँ राम्रो
लु हेर खरको यहाँ बस्नुहोस् न बडा, यो भित्र कम्ती शीतल आउँछ। खोलालाई खोला भन्दा पनि मजाको देख्यौ एकदमै।
के को दाँते लाउनु है, दाँतै
ए
दाँते बनायो भने त कुर्छ त्यो त।
लगाउन पनि भइगयो।
मैले अस्ति नपुगेर खरबारीबाट ल्याएँ नि सिरु डाम्रे।
छ मेरो माथिल्लोपट्टिको चाहिँ डाम्रे लगाएको
मलाई तिम्रै सोल्टीले खबर दियो नि त, यो खर मैले पनि बुक गरेको नि त पहिल्यै, सोल्टीले अन्त उठाइदिएछ।
एउटा चाकर भयो भने चुहिहाल्छ अन्त।
खरबारीमा चाहिँ खर राम्रो पाउँछ।
राम्रो रहेछ, ल्यायो हामीले,
आमाम कम्ती लामो लामो छैन त्यो त।
लामो राम्रो। यो चाहिँ सिरु हो नि त है, खर सिरु।
ए माथि
यो खर हौ, त्यो अर्को सिरु
माथिको चाहिँ हो
यो चाहिँ सालीमा।
राम्रै राम्रैको
त्यो डाम्रे चाहिँ राम्रो लाग्यो मलाई,
डाम्रे राम्रो।
सिरु त है मामा,
हजुर
राम्रो राम्रो
राम्रैको सिरु त, सिरु
यो डाम्रे राम्रो भयो है भेना।
खासमा भने चाहिँ यो भन्दाखेरि चाहिँ डाम्रे राम्रो घरमा हुने चाहिँ,
राम्रै
तर यो राम्रो बाक्लो छाएको रहेछ नि हौ, आम्मामा है।
तर त कम्ती चुन्छ।
चुन्छ होइन, यो फर्स्ट पालि चुन्छ अरे हौ, त्यहाँबाट जब खर ढाडिन्छ नि पानीले बेसी भेटेर त्यहाँदेखि चुन्दैन अरे।
हुन्छ है, हुन्छ है मलाई।
होइन, त्यो राम्रो छाएको छ भने चुन्दैन, कता कता त्यो बन्धनबाट चुन्छ,
यो छानो नचुन्नुलाई चाहिँ खर ज्यादा हुनुपर्छ नि।
कम्ती त्यो मतलब त्यस्तो
यहाँ बाँध्यो नि उहीँ बाटो दुई बाटो छोडेर बाँधिहाल्नु, फेरि आएको त्यो त्यसो नचुन्दैन।
बन्धनबाट चुन्छ त्यति मात्र।
हामीले त अब खर कम्ती अलिक
मेरो त झन् बेसी चुन्छ क्या हौ। म त बर्खामा पानी पऱ्यो भने त सिसा पनि लाउँछु भनेपछि त
होइन। खासमा चाहिँ
बनाउने मिस्त्री भाउ
सिसाभित्र लगाएको भए चाहिँ त्यो चाहिँ राम्रो हुँदैछ, मतलब देख्दाखेरि चाहिँ बाहिरबाट देख्दाखेरि
फेरि गरम हुन्छ नि, गरम हुन्छ नि।
दामी देख्छ कि
कसरी तत्तिन्छ त्यो खरै त तत्तिन्छ तत्तिँदैन,
पकाएको लागि त दुईजना चाहिन्छ
म नि है बस्नु सक्ला फेरि खरको भ्यालु घटिहाल्यो नि सिसा लाउनु बित्तिकै।
बिचमा लगाइदिनु न सिसा चाहिँ।
चुयो भने
त्यो केही न केही भयो नि त, खर किन्नुभन्दा त बरु सिसाको लगाउनु फाइदा भइगयो नि त्यो त।
होइन केही हुँदैन, चुन चुयो रेनी सिजन कति होला
त्यही त अन्त कति हुन्छ
1.5-2 महिना सिसा ओढाइराख्नुपर्छ।
त्यसो भए।
लु जाउँ ऊ तलतिर छौ, लु घुम्ने फोटोसोटो खिच्ने त तल पो छ त।
घुम्ने जग्गा। ए
कहाँ यहाँ त आएर एकछिन खाएर बस्ने भयो त यो त अहिले आएर गीत सित गाउने।
आएर गीत गाउने हो।
खास चाहिँ यो ओह्रालो हो नि त, यो ओह्रालो हो, आउनुहोस्, जानुपर्ने चाहिँ यो ओह्रालो हो।
ल आउनु न ल।
खास चाहिँ ल सुनिहाल्नु भयो खरको विषयमा धेरै साथीहरूले मलाई राम्रै आइडिया दिनुभएको थियो।
जस्तो भए पनि प्लान्ट म त माथिल्लो बारीबाट
प्लास्टिक हाल्नु भन्नुभएको थियो, प्लास्टिकको चाहिँ अलिकति खरको भ्यालु घट्छ कि भनेर।
फोन गर्नु न ल।
ऱ्याबिट रहेछ खै कर्मु।
हुन्छ।
आमाम के हो यो खर? यसको चाहिँ खुट्टा प्यारलेस, ए पुच्छर कि खुट्टा प्यारलेस रहेछ यो एउटा प्यारलेस रहेछ।
होइन गरम भएर होला।
ल जाउँ। उयो चाहिँ सेकुवा गर्ने अरे बिहान, सेकुवा गर्नेमा चाहिँ यसरी ओढाउनु पर्दो रहेछ, चुला प्लाक पुक नभए। यो यहाँ हालैमा चाहिँ रात परेको, हालैमा रात पर्दा अस्तिको बेला राति आउँदा चाहिँ झिलिलिलिलिली लाइट बलेको थियो। अब अहिले त दिउँसो हो, अहिले त कहाँबाट लाइट बल्नु होइन। यी मजाकै छ जग्गा त, टेन्टहरू थियो सबै उठाएको छ टेन्टहरू। ऊ तल खोलामा पुल बनाएको छ ऊ, लु यहाँबाट हेर्नु सक्छ, यस्तो छ। अलिक पर घटे खोला छ। नाइटमा चाहिँ बत्ती बल्छ यो एरिया डल्लै झिलिली। यस्तो भनेको मैले चाहिँ माथि ढडेनमा
टोक्ने छैन नि, यस्तो विश्वास नलाई त हुँदैन।
कस्तो तोक्छ त्यही त भन्दैछु त, यस्तो खालको भनेको मैले चाहिँ।
यस्तो बनाउँदा हुन्छ।
मैले पनि सोचेको थिएँ माथि, मैले तपाईँलाई सोधेँ होइन यस्तो खालको हो कि लामो छ है।
हाम्रो त लामो छ नि, मिल्दैन त्यसमा।
यो त
तल पुलमा जानु नि अन्त, ऊ त्यो पुलमा ऊ टेबल चौकी पनि राखिदिएको छ, पौडी खेल्ने हो भने पनि छ ऊ पर,
लुगा भए पो खेल्थेँ नि नभए।
डल्लै छ त्यस्तो त।
मम्मी लुगा भए त खेल्थेँ नि भनेको नि।
होइन हौ, हेर्नु जाउँ न भनेको।
ऊ तल फोटो खिच्नेहरू छ। हिजोको ऊ तल हिजोको पानीले खोला चाहिँ निकै खदालेछ। यस्तै त छ अब यहाँदेखि उता म त अस्ति पुरै डुलेर आएको। बसौँ अब के लिनुहुन्छ भन्नुहोस्।
बडाको क्या
उता सेकुवा रहेछ, बोल्दै सेकुवा हजुर। ऊ माथि।
त्यो कता
एक दुई पैसा त सबैले बोकेरै निक्लेको होला घरबाट।
ए हरेकमा त हात पालिदिएको
के लिनुहुन्छ लु अर्डर गरौँ।
खेल्छ नि, उत्तम जाने जग्गा रहेछ है।
म त केही जान्दिनँ।
अब तपाईँले त नखाए पनि यहाँ हामी अरू छ नि त रुचाउनेहरू।
अँ
भात त माथि खाइहाल्यो नि।
अन्त यसो तपाईँले साथीभाइले खाएकोमा यसो थपिदियो भने चाहिँ धेरै हो।
सेकुवा र यस्तो यस्तो
शीतल त शीतल है,
सुत्त नि यहाँ रुखपात रहेछ।
जान्दैन ओह्रालो
यहाँ त
जानुपर्छ।
जाउँ अलि घुमेर आऊ।
अचम्मै म त्यस्तो गरेर लाग्यो।
जाउँ, यहाँ आएपछि त्यहाँ जाउँ न, अब हेरिहालौँ।
एकछिन न भन्छु गल्यो भन्छु।
केमा चढेर चाहिँ खायो यो त।
हामी खेल्ने घटेको खोला देखायौँ,
पर छ घट्टे, म त अस्ति गएर आएको।
पर छ घटे खोला।
घटेमा माछा हुन्छ।
ल त अहिले चाहिँ घुमघाम गरेर यस आइपुग्यौँ हामी तलबाट। र अब हाम्रो यहाँ साथीकोमा, लु साथी अब हुनु त हाम्रो घर अब तपाईँलाई थाहै छ, यहाँबाट 5 मिनट त पुगिहाल्ने हो।
हजुर
र पनि साथीकोमा दुई तिनचोटि आयो, के पनि भएन भन्छ भनेर चाहिँ हाम्रो 10 जना टोलीलाई चाहिँ 10 कप चिया चाहिँ हिर्काइदिनुपर्छ होला।
एकदम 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 केही छैन।
लु 10, ल त्यही भनेको उहाँहरूलाई म अब के भन्छ भने नि उहाँहरूले, ल हामी बुढो पाखोलाई त भिडियो बनाउँदै हिँडाउँछस्, एक कप चिया खुवाउँदैनस् भन्छ कि।
त्यहाँ बस न त त्यहाँ।
लु 10वटा चिया चाहिँ खाइदिउँ। कसले खान्छ नि? ल
त्यहाँ त 10 कप नबनाऊ
किन ए 9 कप अरे साथी। र अनि किन अब यत्रो जग्गामा आएर बसी बसी त यसो अलिकति त खाइ त दिनु पर्यो कि कसो है।
दिनु पऱ्यो नि त।
त्यसले गर्दा चाहिँ तपाईँहरूलाई पनि भन्न चाहन्छु, आइदिएपछि केही चाहिँ खाइदिउँ है यहाँ साथीहरूको। हाँसौँ, अनुहार निच्च पारेर, अनुहार निच्च, भुँडी छ्याप्पा, दाँत निच्च, कान ठाडो। ल अब अर्को को छ आउने? लु नेक्स्ट निक्ल्यौँ निक्ल्यौँ बडा हो
गई बस्छ,
मेरो निकालौँ न।
दुई भाइको। लु ल ठिक छ, रेडी।
दुईजनाको निकालिदिनु।
भुँडीभित्र अनुहार निच्च, दाँत च्याच्च, कान चुच्चो, हाँसौँ न। लु लु भयो निक्ल्यौँ। लु अर्को को छ?
लु
टार्जन यहाँ आऊ, मेरो टार्जन पनि छ यहाँ।
लु बुढी भित्र अनुहार निचो, दाँत दाँत सस्तो निकाल, कान ठाडो, यता हेरौँ, हाँसौँ।
बुढी हाम्रो भित्र छैन, बाहिरै छ। हाँसिदिए टार्जन, हाँसिदेऊ।
लु भयो निक्ल्यौँ। अरू को छ? मम्मी आउनु पर्यो।
मम्मी अघि खिच्यो अरे, भाइको छ अरे, भाइको ड्राइभर।
अलिसा लु अलिसा आउन, आउन, अरे छिटो आउन यहाँ भनेको, तिम्रो मेरो खिच्नुपर्छ, आउन आउन लु छिटो।
भाइको पुस्किसक्यो।
भाइको धोती पुग्छ हौ।
लु भयो, लु भयो, निक्ली निक्ली, आउन छिटो दुईजनाको
लु
दुईजनाको अरे हौ,
लु उडु।
अब तिमी निस्क, अब मेरो एउटा मात्रै।
तेरो र जयको।
भयो, निकाल्यो हौ तेरो।
त्यसको अझै एउटा
त्यो निक्ली एक्लै सिङ्गल हट्टी त त्यहाँबाट हट्टी।
सिङ्गल गरेपछि अझ दादा एक्लै खिच्छ अरे त्यहाँ, एकदम ओभर खुट्टे लगाएर।
लु भयो निक्ली।
दामी निक्ल्यो।
हो है, चस्मा लाउने।
लु नि त
हुन्छ हौ त्यत्तिकै।
के हो?
हेर्न यहाँ आइज,
ए यस्तो प्रकारले दामी निक्लिँदैछ।
खालके हौ।
ए बस्न पनि राम्रो हो।
सिङ्गलै मार्नु भन्दैछ अन्त मम्मीले।
अन्त।
अहिले चाहिँ हामीले यो अघिको जुन निङ्ग्रो भन्दै थियो र त्यो निङ्ग्रो चाहिँ मैले यहाँ हाम्रो गाउँको किरण दाजुको उहाँलाई फोन लगाउँदा चाहिँ भाइ त्यो निङ्ग्रो मैले राखेको र यो बाँसघारी माथिको चाहिँ लानुहोस् न भन्नुभयो कि। बाँसघारी त यही हो, बाँसघारी माथिको यही त हो होइन भेना? अब त्यो को चढेर भाँच्ने कुरा चाहिँ त्यो छ नि त।
बिरालो भएको
बाँसघारीको भनेपछि यही हो नि त, बाँसघारी सुन्तलाबारी बाँसघारीको भनेको चाहिँ।
लट्ठी तान्नु
यो त बेसी भात नबनाएछ, एउटाले काम पुग्ने रहेछ नि।
हेरौँ न
बाँसघारी माथि
यहाँ छैन आउँछ
गुर्बे चाहिँ भेटलाई लात कसेर बसेको रहेछ।
रहेछ नि, रहेछ नि एउटा त एउटा मात्रै रहेछ नि, अलिक अलगै भएको छ नि
हँ रहेछ, एउटै रहेछ है। यो त उयो है भेना, यो पिण्डालुको नाम के हो?
लुका
जलुका,
यहाँ आउनु त
खिचेको मात्रै रहेछ कि
जलुका रहेछ भनिदेऊ न।
मम्मी,
एउटा त अलिक फर्की दुईवटा आएको रहेछ नि, यहाँ एउटा रहेछ नि है।
जलुका छ अरे, जहिले भनेको आउनु अरे।
कसो तान्ने
ऊ मम्मी जलुका रहेछ, आउनुहोस् न, यताबाट तान्नु न। टिप त भन्दैछ अलिसा। ओ त्यो
खै कता त
भइगयो,
ला लाग्छ त यो भाँच्यो नि त भाँच्यो।
भाँचेको छैन नि। खै एकछिन एकछिन, खै अलिसा यहाँ आऊ त, यही ओह्रालो जाँदा हुने रहेछ। छ त्यसरी होइन रहेछ भेना, यो टिप्ने तरिका अर्कै रहेछ। खै म टिप्छु, म टिप्छु।
सानो भेटेरै भेटेँ
यो त कस्तो खालको निङ्ग्रो हो अन्त,
रातै उठिन्छ नि तानेको
भाँच्यो भेना।
भाँच्यो भाँच्यो एउटा चाहिँ होला।
ल साथीभाइ एउटा चाहिँ भेटायौँ, त्यो पनि किरण दालाई रिक्वेस्ट गर्दा चाहिँ एउटा चाहिँ यता यो साइडको चाहिँ लानु, तल घर अगाडितिरको चाहिँ नलानु भने नि त हो। र दुईवटा भए त यो छाक पुग्छ होइन, अनि दुईवटाले छाक पुग्छ। ल साथीभाइ खै जलुका भनेको चाहिँ
जलुका भनेपछि छैन त रहेछ।
ऊ यहाँ ऊ ड्याम्मै छ त।
जलुकै जलुका हुन्छ अब।
यो डिलमुनिको चाहिँ हुँदैन अरे नि त, यो राखेको अरे।
यो होइन आपा, होइन यो हो।
के हो
अँ होइन, त्यो मगर काजे हो त्यो
मङ्गर खाजे अरे नाम फेरि।
काजे
कतिवटा पायो हामीले? तिनवटा चारवटा चाहिँ पाएको छ है बिहान। तपाईँले दुईवटा, अरू त राखेको अरे नि त। जलुका खै मम्मीले यति हो टिपेको?
छैन त रहेछ यहाँ।
ठुट पुरा छ त ऊ।
पर देखेको थियो म त, यहाँ त त्यति उयो एक ठाउँ छैन, जतासुकै रहेछ नि।
ल घर आइपुग्यो बडा।
यो मेरो होइन, आइपुगेँ म।
ए बोली लानु
आजको यात्रा के कसो भयो?
एकदम राम्रो, सफल भयो, भगवान्हरूको दर्शन पाइयो, खुसी।
ल अर्को पालि फेरि।
फेरि
उभाउने अहिले।
म अहिले भ्याएँ भने चाहिँ आउँछ, पूजा गरिवरी भने भ्याइनँ भने चाहिँ बिहान आउँछु, हिसाब किताब।
ल आजको यात्रा पनि राम्रै भयो, सबैजना आइ पनि पुग्यो, सबैजना खुसी छ होइन आज?
पुरो खुसी छ,
खुसी छ।
ल बाई बाई बडा।
कोही मन दुःख छैन आज,
Bye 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 bye
ल
घुमे मजाले।
है घुमाउँदा।
फेरि कुनै दिन घुमौँ ल। हवस् त बडा।
बुद्ध जयन्ती।